पश्चिम बङ्गालमा एनआरसी लागू भए दार्जिलिङ पहाडमा कोही एकैजना गोर्खा पनि रहने छैन, सबै बाहिरिनुपर्छ भनी राज्य पर्यटन मन्त्री गौतम देवले बयान दिएका छन्। मङ्गलबार मिरिकमा एउटा आधिकारिक बैठकको अवधि पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बयान दिएका हुन्। उनले भनेअनुसार यदि एनआरसी लागू भए दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक चारवटै सब डिभिजनमा बस्ने मानिसहरू कोही रहने छैनन्।
जो बहुत इंपॉर्टेंट मुद्दा है हम लोगों का, वो एनआरसी इश्यूज है। तो दार्जिलिंग हिल में लगभग 15 लाख पॉपुलेशन है। एनआरसी का जो अगर वो बंगाल में हिल में आए तो दार्जिलिंग में रहने का कोई आदमी भी नहीं रहेगा। बहुत सारे गोरखा भाई बहनें, senior citizens, they will be driven out from Darjeeling Hills, both Darjeeling and Kalimpong, including Kurseong and this Mirik. So we expressed our deep concern. हम लोग मूवमेंट में जा रहा है, कालिम्पोंग में सिटीजन कन्वेंशन होगा।
हिल तृणमूल पार्टीले मङ्गलबार मिरिकमा भएको दलको कोर कमिटी मिटिङमा एनआरसीलाई लिएर एउटा कमिटी गठन गरेको जानकारी दिँदै मन्त्री गौतम देवले उक्त कमिटीमा कन्भेनर एलबी खवास रहेका बताए भने कमिटीमा अन्य 3 जना वकिलहरू अनि डुवर्सबाट पनि 2 जना सदस्यहरूलाई सामेल गरिने जानकारी दिएका छन्। उक्त कमिटी अब चाँडै आसाम गएर जमिनी हालतबारे जायजा लिने पनि उनले थप जानकारी दिएका छन्।
एनआरसी इश्यूज लेके हिल तृणमूल कांग्रेस एक कमिटी बना गया आज। उस कमिटी का कन्वेनर है एलबी खवास और 3 लॉयर है, एक कालिम्पोंग से मिस्टर प्रधान और प्रणय राय दार्जिलिंग एक कमिटी है, और विष्णु गोले है और हमारा सतीश सिंह है। एक कमिटी सारे बात लेके और डुअर्स से 2 रिप्रेजेंटेटिव लेके बहुत जल्दी असम जाएंगे और असम जाके उधर का जो परिस्थिति 19 लाख उसमें से
मन्त्री गौतम देवले दार्जिलिङका चारै महकुमाहरूमा एसटी, एससी अनि ओबिसी सर्टिफिकेटका लागि शिविर लगाउन भनी आफूले जिल्लापाललाई निर्देश गरेको ताकि गोर्खा भाइ बहिनीहरूलाई उक्त सर्टिफिकेट बनाउन कुनै समस्या नहोस् भन्ने पनि जानकारी दिएका छन्।
और भी ऐसा बहुत सारे गोरखा सर्टिफिकेट एक बहुत इंपॉर्टेंट मुद्दा है। एक सर्टिफिकेट लेने के लिए मैजिस्ट्रेट के पास बहुत टाइम बीत जाता है, तो इसलिए हम लोग डीएम को रिक्वेस्ट करेंगे कि हमारा जो 4 सब डिविजन्स है, 4 सब डिविजन्स में schedule caste, schedule tribe, OBC certificate का कैंप साथ में फोकस देके गोरखा भाई बहन का जो गोरखा सर्टिफिकेट उसका भी कैंप बनाया जाए और 6 महीना का बाद उसका एक्सपायरी हो जाता है, इसलिए सब डिवीजन ऑफिस में उसका रिकॉर्ड रहे सर्टिफिकेशन का, तो 6 महीना बाद उसको जोड़ी हो तो उसको रिन्यूअल में भी आ सकता है और रिन्यूअल के लिए पहले सर्टिफिकेशन रहने से रिन्यूअल के लिए टाइम कमती लगेगा। हम लोग एडमिनिस्ट्रेशन से 3-4 मुद्दा है इंपॉर्टेंट, वो मुद्दा लेके हम डीएम से बात करेंगे।
अर्कोतिर सामाजिक सञ्जालहरू मार्फत मन्त्री गौतम देवद्वारा एनआरसीमाथि दिएको बयान भाइरल भएको घण्टाभर पनि नबित्दै गोर्खा जनमुक्ति युवा मोर्चाका भूमिगत अध्यक्ष तथा पूर्व सभासद प्रकाश गुरुङले सामाजिक सञ्जाल मार्फत नै एउटा बयान जारी गरी मन्त्री गौतम देवको बयानको जोरदार खण्डन गर्दै विरोध गरेका छन्। उनले एनआरसी लागू भए पहाडमा एकजना पनि गोर्खा रहने छैन भन्ने मन्त्री गौतम देवको बयानको कडा भर्सना जनाउँदै देशको सिटिजनसिप एक्टले सबै गोर्खाहरूलाई सुरक्षित गरेको दावी गरेका छन्। गोर्खाहरू बङ्गलादेशबाट काँडे तारबाट छिरेर आएको होइन, तर माटोसँगै भारतमा आएको उल्लेख गर्दै प्रकाश गुरुङले मन्त्री गौतम देवको सम्पूर्ण पहाडवासीले विरोध गर्नुपर्छ भनी अपिल गरेका छन्। मङ्गलबार मन्त्री गौतम देवले यस्तो बयान दिँदै गर्दा मूक दर्शक बनिरहेका खरसाङका प्रदीप प्रधान, सांसद शान्ता छेत्री, एलबी राई जस्ता व्यक्तिहरू जसले मन्त्रीको यति कटु कुरा सुनेर पनि चुप लागेर बसेका थिए, उनीहरूको पनि पहाडवासी जनताले विरोध गर्नुपर्ने युवा मोर्चा भूमिगत अध्यक्ष प्रकाश गुरुङले आह्वान गरेका छन्।
आज मिरिकमा बङ्गाल सरकारको वर्तमान पर्यटन मन्त्री गौतम देवज्यूले जुन प्रकारको वक्तव्य दिएको छ कि पश्चिम बङ्गालमा एनआरसी लागू भए पश्चात पहाडको जति पनि क्षेत्रहरू छ, दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टहरूमा एउटै पनि गोर्खाहरू रहनु सक्दैन भन्ने जुन चाहिँ उहाँको वक्तव्य छ, यसको हामी घोर विरोध गर्दछौँ। किनभने भारतको सिटिजनसिप एक्ट मुताबिक आज जुन प्रकारले हामी यहाँ सुरक्षित छौँ र यसको उहाँले जुन प्रकारको शब्दहरू प्रयोग गरेको छ, यसको हामी घोर भर्त्सना गर्छौँ। र भारतमा जति पनि गोर्खाहरू छन् उनीहरू बङ्गलादेशी सरह काँडेतार छिरेर इलिगल इमिग्रेन्ट होइन, या उनीहरू हामी यहाँनिर भूभागसँगै आएको हो। र आज टिएमसीको मानसिकता उहाँको मन्तव्यबाट स्पष्ट झल्कन्छ र हामी अपिल गर्न चाहन्छौँ युवा मोर्चाको पक्षबाट पहाडको सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरू आएर यसको विरोध गर्नुपर्छ। अनि म घोर विरोध गर्न चाहन्छु जो गौतम देवसँग आज प्रेसमा साथमा थिए राज्यसभाकी सांसद श्रीमती शान्ता छेत्री, प्रदीप प्रधान, मिरिकको नगर अध्यक्ष एलबी राई साथै अन्यहरू, र उहाँहरूले पनि यो कुरोको विरोध गर्नुपर्ने, तर उहाँहरू नतमस्तक भएर त्यहाँनिर उभिएको हामीले देख्यौँ र यसको पनि हामी घोर विरोध गर्छौँ। र सबैलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो बङ्गाल सरकारको मनसाय गोर्खाहरूप्रति एकदमै ठिक छैन र समय रहँदा नै सचेत भएर यसको घोर विरोध गरौँ र हामी पनि गर्नेछौँ, हामी गरिरहेका छौँ अनि गर्नेछौँ र सबैलाई एक मञ्चमा आएर यसको विरोध गर्ने भन्ने अपिल पनि गर्न चाहन्छौँ। धन्यवाद।
सूचना। पेदुङका एक सक्रिय समाजसेवी, राजनीतिज्ञ अनि सबैको हितैषी स्वर्गीय बसन्त लामाको 21 दिनको शुद्धि कार्य अर्थात् घेवा आगामी 19 सेप्टेम्बर बिहिबारको दिन निजी निवास पेदुङमा सम्पन्न हुने भएको छ। यसर्थ यस दुःखद घडीमा सहभागी बनी शोक संवेदना प्रकट गर्नुहुने सम्पूर्ण महानुभाव, शुभचिन्तक, आफन्तजन, विभिन्न राजनैतिक दलका साथीहरू, सङ्घ संस्थाहरूप्रति आभार प्रकट गर्दै आगामी 19 सेप्टेम्बरका दिन सम्पन्न हुने शुद्धि कार्यमा उपस्थित भइदिन हुन निवेदन गर्दछौँ। विनीत आप्पा बलबहादुर तामाङ लामा अनि पत्नी अनुपा तामाङ लामा साथै सम्पूर्ण शोकाकुल परिवार। भगवान बाबा विश्वकर्मा पूजा मङ्गलबार कालेबुङका विभिन्न ठाउँमा धुमधामका साथ पालन गरियो। Kalimpong mainline taxi drivers welfare association लगायत मोटर स्ट्यान्ड साथै कालेबुङका विभिन्न रुटका सिन्डिकेटहरूले यस दिन विश्वकर्मा पूजा धुमधामका साथ मनाए। यस दिन प्राय सबै सिन्डिकेटका चालकहरूले आआफ्ना वाहनहरूको पूजा गरी एक दिनको छुट्टी गरेका थिए भने सार्वजनिक तौरमा जग्गा जग्गामा पण्डाल बनाएर विश्वकर्मा बाबाको पूजा अर्चना गरे। पण्डितहरूद्वारा मन्त्र उच्चारणका साथ होम यज्ञ आदि भगवानलाई श्रद्धा एवं भक्ति अर्पण गरिएपछि प्रसाद एवं खिचडी खीरहरूको भण्डारा लगाइएको थियो।
श्री श्री विश्वकर्मा पूजा भनेर यो वृद्ध तपाईँहरू सबै वृत्तान्त थाहा भएको कुरा हो। यो विश्वकर्मा पूजा भन्ने एउटा यस्तो पूजा हो। यो पूजा गर्दाखेरि हामी चालकहरूलाई एकदमै राम्रो बाटोघाटोमा जहीँ पनि कहीँ पनि होस् यो पूजा गर्नाले चाहिँ ड्राइभरहरूको सुरक्षित हुन्छ भन्ने विश्वास सहित हामीले पूजा सालिनै गर्छौँ। र यो पूजा हामीले गर्दै आएको जब म 92 सालमा ड्राइभर भएर यस स्ट्यान्डमा आएको थिएँ त्यो कालदेखि नै यो पूजा, त्योभन्दा अगाडि पनि उहाँ गुरुजीहरूले गर्नुहुन्थ्यो र त्यसकै माध्यमबाट आज हामीले यो पूजा सालिनै यसरी गरेर आइरहेका छौँ।
आसाममा एनआरसी लागू भएपछि त्यहाँका गोर्खाहरू जसको नाम एनआरसीबाट छुटेका छन् उनीहरूको अवस्था बुझ्न आसाम गएको गोर्खा जनमुक्ति मोर्चाको 14 सदस्यीय टोली मङ्गलबार पहाड फर्केको छ। टोलीमा कालेबुङका 3 जना सदस्यहरू पनि सामेल थिए भने उनीहरूलाई कालेबुङ फिर्तीको समय दलीय पक्षबाट स्वागत जनाइयो। यसका साथै उक्त 3 जना सदस्यहरूले आसाममा एनआरसीले गर्दा गोर्खाहरूको के कस्तो अवस्था भएको छ त्यसबारे जमिनी हाल बारे जानकारी दिएका छन्। यसरी आसाम गएर फर्किने कालेबुङको टोलीमा केन्द्रीय समिति सदस्य प्रवीण राहपाल, कालेबुङ जिल्ला कार्यकारी अध्यक्ष रोशन राई अनि सहसचिव पङ्कज छेत्री सामेल छन्। मङ्गलबार दलीय कार्यालयमा उनीहरूलाई खादा लगाएर स्वागत जनाउने सानो कार्यक्रम आयोजना गरिएको थियो। जिल्ला युवा महासचिव अमिर बस्नेतद्वारा सञ्चालित कार्यक्रममा स्वागत जनाउनेहरूमा प्यारेन्ट बडी, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा तथा नगरपालिकाका पार्षद पार्षदिकाहरू सामेल थिए। टोलीका सदस्यहरू पङ्कज छेत्री अनि प्रवीण राहपालले एनआरसीको सूचीबाट छुटिएका आसामका गोर्खाहरूको अत्यन्तै दयनीय अवस्था बनेको बताउँदै यसमा कसैले पनि राजनीति नगरिदिने अपिल गरेका छन्। यदि उनीहरूले भनेका कुरा झुटो हुन् भने ग्राउन्ड जिरोमा गएर बुझ्ने पनि उनले अन्यहरूलाई चुनौती दिएका छन्।
आसामको पाँचवटा जिल्लाहरू जहाँ चाहिँ ज्यादा जस्तो गोर्खा समुदायहरू बसोबासो गर्छन्, उहाँहरूलाई भेटघाट गर्ने, उहाँहरूसँग बातचित गर्ने, उहाँहरूसँग विचारहरू आदान प्रदान गर्ने काम गरियो है। ती जिल्लाहरूमा हुन् एउटा कोक्राझार, एउटा बोङ्गागाउँ, एउटा चिराङ जिल्ला, सोनितपुर अनि विश्वनाथ जिल्ला है। पाँचवटा जिल्ला हामी 4 दिनमा हामीले कभर गऱ्यौँ। हामीले एनआरसीको कुनै दिन पनि विरोध गरेको छैनौँ। हामी संविधान र सुप्रिम कोर्टको हामी कहिले पनि अवहेलना गर्दैनौँ है। उहाँहरूको जे दिशानिर्देश हुन्छ त्यसलाई सिरोपर गरेर काम गर्ने पार्टी हामी हौँ है। संसदभन्दा ठुलो सांसद हो भन्ने खालको पार्टी चाहिँ हामी होइनौँ, यो कुरा चाहिँ बुझ्नुपर्छ। संसदभन्दा सांसद ठुलो हो भन्ने खालको जुन नेतृत्वले यहाँ भन्दैछ नि, त्यो पार्टी चाहिँ हामी त्यो पार्टीमा बिलङ गर्दैनौँ। हामी चाहिँ पार्लियामेन्ट र सुप्रिम कोर्टको जे दिशानिर्देश हुन्छ त्यसमा काम गर्ने पार्टी हौँ। हामीले एनआरसीको कदापि विरोध गरेका होइनौँ। तर एनआरसीलाई जुन प्रकारले इम्प्लिमेन्टेसन गरियो आसाममा, आसामबाट धेरै गुनासोहरू आउँदै थियो अनि जुन प्रकारले इम्प्लिमेन्टेसन गरियो त्यसमा चाहिँ हामीलाई शङ्का थियो र त्यो शङ्का चाहिँ वाकईमा साँच्चैमा ग्राउन्ड रियालिटी चाहिँ के हो भनेर त्यही शङ्का उब्जिँदाखेरि चाहिँ हामी ग्राउन्ड रियालिटी भिजिट गर्नु गएको। अनि हामी आसाम चाहिँ कुनै राजनीति गर्नु या राजनीतिक दललाई भेट्नु गएको होइन, हामीले भेट्यौँ पनि, कुनै राजनीतिक सङ्घ संस्थाहरूलाई हामीले भेट्यौँ। त जति पनि सोसियल सामाजिक सङ्घ संस्थाहरू छ, यानि हाम्रो जुन गोर्खे समाजहरू छ र हाम्रो गोर्खा समाजको तल्लो तहको जनसाधारणहरूलाई भेटघाट गर्ने कामहरू भयो है। तर जुन प्रकारको आज हामीलाई जसले भन्दैछ नि हामीले अब यो एनआरसी विषयले राजनीति गर्छ भने उहाँहरूले चाहिँ के बुझ्नुपर्छ भने एनआरसी विषय राजनीति चाहिँ उहाँहरूले गर्नुहुँदैछ। कारण हामी त ग्राउन्ड रियालिटी गएर हेऱ्यौँ नि त, बुझ्यौँ नि त होइन। 1200 परिवारमा 1200 भोटर्समा 300 जनाको नाम नआउनु भनेको त एउटा ठुलो कुरा हो नि त। अनि जो 300 जनाको नाम आएको छैन उहाँहरूकोमा प्रपर डकुमेन्टेसन छ, प्रपर डकुमेन्टेसन छ। हामीले कतिवटा भिडियो ल्याएको छौँ, कतिवटा अपलोड पनि गऱ्यौँ, कतिवटा अब अपलोड गर्नेवाला छौँ है। त तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने जुन जग्गामा चाहिँ छविलाल उपाध्यायको नातिनीको नाम आउँदैन, जुन जग्गामा चाहिँ एउटा शहीद वैजयन्ती देवीको परिवारको नाम आउँदैन, त्यो जग्गामा चाहिँ गरिब दुखी निमुखा हाम्रो गोर्खे सन्तानको के हालत छ त्यो चाहिँ हामीले यहीँबाट पनि अलिकति एनालाइज गर्नु सक्नुपर्ने हो। हामीले त त्यहाँ गएर देख्यौँ है, बुझ्यौँ, तर यहीँ बस्ने भने त्यो चाहिँ एनालाइज गर्नु सक्नुपर्ने हो। अनि म सबै पार्टीलाई है, सबै लिडरहरूलाई पाहाडको है, म यही एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूको माध्यमबाट, यो एनआरसी भन्ने चाहिँ एउटा एकदमै गम्भीर मुद्दा रहेछ है। हो, हामीले त थाहा थियो पहिल्यै, तर त्यहाँ गएर हेर्दा चाहिँ अब मनै भक्कानो छुटेर आयो, त्यस्तो खालको स्थिति छ आसामको है। अनि म सबैलाई यो एउटा निवेदन गर्न चाहन्छु कि यसलाई चाहिँ राजनीतिकरण नगरिदिने है। बरु उल्टा तपाईँहरूकोमा सामर्थ्य छ, तपाईँहरूकोमा समय छ भने बरु आसाम भ्रमणमा गएर ग्राउन्ड जिरो जसरी रिपोर्ट हामीले लिएर आयौँ त्यसरी तपाईँहरू रिपोर्ट लिएर आउनुहोस्। यदि हामीले दिएको रिपोर्ट गलत छ भने भोलि दिन तपाईँहरू प्रेस कन्फरेन्स गरेर हामीले गलत भन्दैछौँ, पहाडको जनताले दिग्भ्रमित गर्दैछौँ, राजनीति गर्दैछौँ भन्दा तपाईँहरूलाई सुहाउँछ, तर अहिले चाहिँ त्यो खालको नगरिदिनुहोस्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको अध्यक्ष विनय तामाङज्यू लगायत हाम्रो जुन टोली आसाम भ्रमणमा जानुभएको थियो र हामी टोलीको तर्फबाट सर्वप्रथम आसाम राज्य सरकारलाई धन्यवाद दिन चाहन्छौँ। आसाम राज्य सरकारलाई धन्यवाद दिन चाहन्छौँ। अनि त्यहाँको पुलिस प्रशासनलाई जुन प्रकारको उहाँहरूले हाम्रो अध्यक्ष लगायत हाम्रो टोलीलाई एउटा सुरक्षा प्रदान गर्ने काम गर्नुभयो, उहाँहरूले है हामीलाई एकदमै राम्रो प्रकारले सुरक्षा दिनुभएको थियो। त्यो सुरक्षा व्यवस्था सुरुमा हामीलाई जब हामी आसामको श्रीरामपुर काट्यौँ, हामीलाई धेरैवटा मेसेजहरू आउँदै थियो। हामीलाई कतिवटा जग्गामा कालो झन्डा देखाउने, कतिवटा जग्गामा आक्सुको दाजुभाइहरू बसेर हाम्रो विरोध गर्ने कुराहरू हुँदै थियो। अनि जब हामी श्रीरामपुर आसाम पस्यौँ, त्यहाँबाट हामी सबभन्दा पहिला एउटा रिमोट जहाँ चाहिँ हाइवेबाट 1 घन्टा 25 मिनटको बाटो, यति घनघोर जङ्गलको बिचबाट गयौँ जहाँ चाहिँ हाम्रो गोर्खा दाजुभाइहरू बस्नु हुँदो रहेछ है। अनि त्यो जग्गामा एउटा भिडियोसम्म पनि नआएको जग्गामा, त्यो जग्गामा चाहिँ हाम्रो अध्यक्ष पुग्नु हुँदाखेरि चाहिँ त्यहाँ अचम्मै भयो त्यहाँको मानिसहरू। अनि भिडियो त्यहाँनिर जस्तो हाम्रो अध्यक्ष पुग्नुभयो, त्यसको साथसाथमा त्यहाँनिर त्यस डिस्ट्रिक्टको मेजिस्ट्रेट लगायत एडिसनल एसपीहरू पनि त्यहाँनिर आउनुभयो। अनि उहाँहरूले पनि सोच्नु भएको रहेछ हामी यहाँबाट जाने टोलीले चाहिँ आसामको गोर्खाहरूलाई प्रोभोक गर्नुको लागि जाँदैछौँ भनेर। तर वास्तविकता त्यहाँनिर जब अध्यक्षले त्यहाँनिर स्पिच दिनुभयो, त्यहाँको एडिसनल एसपी, त्यहाँको मेजिस्ट्रेटहरू दङ्ग पर्नुभयो, उहाँहरू छक्क पर्नुभयो, हामीले त के सोचेको थियौँ, उहाँहरूको सोच के रहेछ भन्ने। अनि त्यहाँनिर उहाँले जुन स्पिच राख्नुभएको त्यो आसामभरि नै डढेलो जस्तो फैलिएर गयो। अनि त्यहाँदेखि उता यति पोजिटिभ भएर आयो त्यहाँको मान्छे, जसले पनि हामीलाई विरोध गर्ने सोचेको थिए है, उनीहरू पनि सबै हामीलाई स्वागत गर्ने, हामीसँग हाम्रो अध्यक्षसँग भेट्ने कुरा उनीहरूले अगाडि बढाउने कुराहरू भयो। अनि उहाँको हाम्रो अध्यक्षको भनाइ एउटै हो, हामी एनआरसीको विरोधमा छैनौँ। तर त्यहाँनिर एनआरसीमा छुट्नु गएको कतिजना गोर्खाहरू हाम्रो एकदमै गरिब परिवारकाहरू हुनुहुन्छ, जसको न्यायको निम्ति चाहिँ अब हामी पार्टीले के गर्नुपर्छ भन्ने सोच राखेर उहाँले एक्सपर्टहरू पनि लिएर जानुभएको थियो हामीसँग, पार्टीको ठुलो एडभोकेटहरू पनि जानुभएको थियो हामीसँग है। त्यसरी नै उहाँले आसाम हाइकोर्टको लयरहरूसँग पनि कन्सल्ट गरिसक्नु भएको छ, लगायत सुप्रिम कोर्टको लयरसँग पनि उहाँको बातचित भइसकेको छ। अनि उहाँले अब हामीले आसाममा डकुमेन्ट्सहरू कलेक्ट गर्नु त्यहाँको धेरैवटा सङ्घ संस्थाको टोलीलाई गोर्खे दाजुभाइलाई जिम्मा दिइसकेका छौँ। अनि यो टोली अब चाँडै नोभेम्बरमा अब दसैँ दिवालीको पछाडि फेरि हामी एउटा योभन्दा अझै ठुलो टोलीलाई लिएर फेरि अध्यक्षले फेरि नागाल्यान्डको बोर्डर एरियाहरू जहाँ जहाँ पनि गोर्खा बहुल क्षेत्रहरू छ, जहाँनिर अरू डिस्ट्रिक्टहरूमा जहाँ जहाँ पनि गोर्खाहरू छ, यो समयको पाबन्दीले समय धेरै कम्ती थियो हामीसँग। उहाँको यहीँ कार्यक्रम कतिवटा व्यस्तता भएकोले गर्दा हामी 4 दिनको भ्रमण पछाडि फर्किन पर्यो। अनि यो अब हामी फेरि लगतै नोभेम्बरमा यो जहाँ यसपालिको टोलीभन्दा ठुलो टोलीलाई लिएर हामी जाँदैछौँ त्यहाँनिर भ्रमणमा। अनि गएर पोजिटिभ छ, एकदमै कुराहरू पोजिटिभ छ। अनि त्यहाँ भएको सङ्घ संस्थाहरू धेरैसँग हाम्रो बातचितहरू चलिरहेको छ, उहाँहरूले धेरैले फोन नम्बरहरू पनि दिनुभएको छ। र अब आउँदो दिनमा चाहिँ यो दसैँ दिवाली पछाडि यस जति पनि पेपरहरू कलेक्ट गरेर चाहिँ उहाँले भन्नुभएको छ छुटेको उसको लागि हामी अब न्यायालयको ढोका ढकढकाउँछौँ भनेर अध्यक्षले उहाँलाई एउटा वचन पनि दिएर आउनु भएको छ।
आगामी फुलपाती महोत्सवलाई लिएर मङ्गलबार टिआरसीमा बसेको एउटा सभाले फुलपाती शोभायात्रा आयोजक समिति गठन गरेको छ। गोर्खा संस्कृति संरक्षण समिति, जीटीएको सूचना एवं संस्कृति विभाग, कालेबुङ नगरपालिका अनि फुलपाती शोभायात्रा समितिको संयुक्त तत्वावधानमा गठित उक्त कमिटीको नाम फुलपाती शोभायात्रा आयोजक समिति 2019 राखिएको छ। नवगठित कमिटीमा अध्यक्षको रूपमा सामाजिक कार्यकर्ता ज्योति कार्कीलाई चयन गरिएको छ भने सचिवको रूपमा सुमन प्रधानलाई चयन गरिएको छ। यस्तै प्रकारले कोषाध्यक्षमा विनोद चन्द्र कार्की अनि राजेन गुरुङलाई चयन गरिएको छ। यथाक्रमले कार्यकारिणी समितिमा अधिवक्ता राजीव पराजुली, श्रीमती मुन्ना लामा, लमु छिरिङ भुटिया, भुवन पी खनाल, सुनिता भुजेल, विनिता राई, सञ्जय विश्वकर्मा, प्रेम कुमार प्रधान, अनिल कालीकोटे, भूपेन शर्मा, सन्ध्या प्रधान, कमल सुब्बा, दीपिका कार्की, विनय घिसिङ, कल्पना तामाङ, डीके थापा, बिकु दर्नाल लगायत अन्यहरूलाई सामेल गरिएका छन्। समितिले आगामी 29 सेप्टेम्बर घटस्थापनादेखि लिएर फुलपाती शोभायात्रासम्मका सांस्कृतिक कार्यक्रमहरूलाई सञ्चालन एवं आयोजना गर्नेछ। नवगठित समितिका अध्यक्ष ज्योति कार्कीले यसपालिको फुलपाती महोत्सव अनि शोभायात्रालाई भव्यता प्रदान गर्न समाजका हरेक तह, तब्का अनि वर्गका मानिसहरूलाई सरसल्लाह दिने साथै सहभागिता जनाइदिने अपिल गरेकी छिन्।
यो जुन चाहिँ अब हाम्रो यो फुलपातीलाई विशेष ध्यानमा राखेर कालिम्पोङमा जुन चाहिँ फुलपाती शोभायात्रा 2019 को एउटा कसरी बनाउने है गर्ने भनेर चाहिँ एउटा हाम्रो गोर्खा सांस्कृतिक संरक्षण समिति त छँदै नै छ र 29 तारिक हाम्रो घटस्थापना पनि छ। तर 5 तारिकको दिन जुन चाहिँ फुलपाती शोभायात्राको लागि चाहिँ हामीले मिटिङ गरेर आज सबै विभिन्न सङ्घ संस्थान है जो पनि विशेष व्यक्तिहरू जसलाई चाहिँ आफ्नो जातिप्रति माया थियो उहाँहरू सबैजना भेला भएर चाहिँ हामीले एउटा योपालि फुलपाती सांस्कृतिक शोभायात्रा 2019 भनेर हामीले एउटा आयोजना समिति चाहिँ हामीले एउटा आज गठन गऱ्यौँ। र गोर्खा सांस्कृतिक संरक्षण समिति त छँदै नै छ, तर यसमा चाहिँ सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, कालिम्पोङ नगरपालिका, सांस्कृतिक शोभायात्रा आयोजना समिति अनि गोर्खा सांस्कृतिक संरक्षण समितिको तत्वावधानमा चाहिँ हामीले एउटा फुलपाती शोभायात्रा आयोजन समिति आज गठन गऱ्यौँ। र यो गठन गरेको जो हाम्रो यो समिति छ त्यसमा हाम्रा जो प्रमुख सल्लाहकारहरू हुनुहुन्छ हाम्रो श्री रवि प्रधान अध्यक्ष कालिम्पोङ नगरपालिका, श्री सञ्चवीर सुब्बा सदस्य GTA BOA, Shri Lalit Gole Gorkha सांस्कृतिक संरक्षण समिति र अध्यक्ष ज्योति कार्की म स्वयं, अनि सचिव सुमन प्रधान, अनि त्यसरी नै हाम्रो कोषाध्यक्ष विनोद चन्द्र कार्की, अनि हाम्रो राजेन गुरुङ उहाँ, अनि एक्जिक्युटिभ मेम्बर्सहरूमा चाहिँ हाम्रो राजीव पराजुली, मुन्ना लामा, श्रीमती मुन्ना लामा, श्रीमती सुश्री लामु छिरिङ भुटिया, अनि त्यसरी हाम्रा भुवन खनाल, सुनिता भुजेल, विनिता राई, सञ्जय विश्वकर्मा, प्रेम कुमार प्रधान, अनिल कालीकोटे, भूपेन शर्मा, सन्ध्या प्रधान, कमल सुब्बा, दीपिका कार्की, विनय घिसिङ, अनि त्यसरी नै कल्पना तामाङ र हाम्रो दिलीप डीके थापा, अनि हाम्रो बिक्कु दर्नाल है, प्रेम प्रधान, श्याम भुजेल, सुजन भुजेल, अनि त्यसरी नै हामीले यो कमिटी यसरी एउटा गठन गरेको छौँ। र यो कमिटी चाहिँ हामीले यो जुन चाहिँ यो स्पेसली यो चाहिँ खालि शोभायात्रालाई मात्रै ध्यानमा राखेर शोभायात्रा पश्चात जुन चाहिँ हाम्रो कार्यक्रमहरू हुनेवाला छ त्यो चिज त्यो दिनको लागि चाहिँ यो एउटा कमिटी आज बनिएको छ। र हामी आशा गर्छौँ कि अझै पनि कतिजना व्यक्ति विशेषहरूले भ्याउनु भएन होला, तर तपाईँहरूको चाहिँ सहभागिता चाहिँ त्यस दिन हुनुपर्छ, अनिवार्य छ। र हामी तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। र यो पालि चाहिँ म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु एउटा गोर्खा चेलीको नाताले कि यसपालिको फुलपाती शोभायात्रामा चाहिँ तपाईँ क्रिस्चियन पनि हुन सक्नुहुन्छ, तपाईँ मुस्लिम पनि हुन सक्नुहुन्छ, तपाईँ बुद्धिस्ट पनि हुनसक्छ, not necessary तपाईँ हिन्दू हुनुपर्छ, तर तपाईँ गोर्खा चाहिँ भएको हुनुपर्छ। र तपाईँ जुनै जातको होस्, आज तपाईँ तामाङ होस् कि तपाईँ नेवार होस् कि छेत्री बाहुन होस् कि कामी दमाई होस्, तर तपाईँहरू सबै गोर्खा चाहिँ हुनु भएको हुनु पर्यो। र हामीले खालि खालि हामीले मुखले मात्रै भन्ने गर्छौँ, हाम्रा कति सिनियर्सहरू यहाँ हुनुहुन्छ है, उहाँहरूलाई पनि म यही मिडिया मार्फत चाहिँ तपाईँहरूलाई झकझकाउन चाहन्छु कि तपाईँहरू पनि यसरी अघि आउनुहोस् र त्यो दिनको यो पालिको 2019 को फुलपाती शोभायात्रामा चाहिँ हरेकको हाम्रो हरेक काम छोडेर भए पनि हामी यस्तो मासमा आउँ जसमा कि एनआरसी गर्ने नगर्नेको पनि त्यो दिन जवाब दिनु सक्नुपर्छ।
र यो खालि बेसी पोलिटिक्स राजनीतिदेखि पनि हामी माथि उठौँ, जातिदेखि पनि माथि उठौँ, धर्मदेखि पनि माथि उठेर चाहिँ हामी एउटै सिङ्गो जात गोर्खा हौँ र यो हाम्रो जग्गा हो भन्ने चाहिँ हामीले यसपालि के बुढापाका के नौजवान होइन, हरेक वर्गको हामी सबै अगाडि आउनुपर्छ। र मेरो अपिल चाहिँ यङ्स्टर्सहरूलाई पनि छ। मैले सुमन भाइहरूलाई राखेको कारण पनि यही हो कि तपाईँहरू यङ जति पनि दाजुभाइहरू हुनुहुन्छ सबै हरेक क्षेत्रबाट, चाहे स्पोर्ट्समा होस्, हामी आफ्नो आफ्नो क्षेत्रमा त छँदैछौँ, कोही लेखक हुनुहुन्छ, कोही कलाकार हुनुहुन्छ होइन, कोही स्पोर्ट्सम्यान होला, तर अपार्ट फ्रम that चाहिँ जाति चाहिँ कुन चाहिँ हो तपाईँ? त्यसले गर्दाखेरि चाहिँ योपालि एनआरसीको जवाब पनि चाहिँ हाम्रो फुलपातीले दिएको हुनुपर्छ, होइन भने चाहिँ भोलि आसाम जस्तै दुनियाँभरको लिडरहरू जाँदै रोटी सेक्ने काम मात्रै हुन्छ। त्यसले गर्दा चाहिँ हामी एनआरसीको कुरा गर्नु अगाडि चाहिँ पहिला हामी हाम्रो जग्गामा चाहिँ योपालि फुलपातीमा निस्किनुपर्छ र यो मेरो एउटा अनुरोध छ र एउटा स्ट्रङ मेसेज पनि जाओस् सबैलाई बाहिरकोहरूलाई कि हामी अझै पनि मरेको छैनौँ, हामी जिउँदो छौँ भन्ने पनि एउटा मेसेज जाओस्।
Kalimpong mainline taxi drivers welfare एसोसिएसनले विश्वकर्मा पूजाको अवसर पारेर भोलि 18 सेप्टेम्बर बुधबारको साँझ कालेबुङ मोटर स्ट्यान्डमा एउटा साङ्गीतिक कार्यक्रमको आयोजना गरेको छ। विशेष गरी कालेबुङको शान्तिमय वातावरणलाई सङ्गीतमय बनाउने साथै पर्यटकहरूलाई आकर्षित एवं स्वागत जनाउने उद्देश्यले उक्त कार्यक्रम आयोजित गरिएको सङ्गठनका अध्यक्ष वाङदी तामाङले जानकारी दिएका छन्।
र विशेष आगामी 18 सेप्टेम्बरको दिन यो पूजा प्रोग्रामलाई लिएर हामी Kalimpong mainline taxi driver welfare एसोसिएसनले मोटर स्ट्यान्डमा एउटा साङ्गीतिक प्रोग्राम एउटा आयोजना गरेको छौँ र समस्त कालिम्पोङको सङ्गीत प्रेमी दाजुभाइहरूलाई हामी मोटर स्ट्यान्डमा साँझ 6 बजी welcome गर्छौँ। विशेष यो प्रोग्राम राख्नुको औचित्य चाहिँ आज कालिम्पोङमा धेरै दिन भयो यस्तो साङ्गीतिक प्रोग्रामहरू भएको छैन अनि विशेष हामीले यहाँ कालिम्पोङमा एउटा शान्ति वातावरण छ भन्ने उद्देश्य सँगसँगै टुरिस्टलाई पनि एउटा हाम्रो welcome गर्ने एउटा यो गर्नको निम्ति यो हामीले प्रोग्राम अर्गनाइज गरेको हो र समस्त मानिसहरूलाई हामी सूचित गर्न चाहँदछौँ, काइन्डली तपाईँहरू साँझ 6 बजी आएर यो फ्री अफ कस्ट मनोरञ्जन लिएर तपाईँलाई आइदिने हामी अनुरोध गर्दछौँ। विशेष ब्यान्ड चाहिँ हाम्रो लोकल ब्यान्ड एउटा कालिम्पोङमा चर्चित युनिसेन ब्यान्ड भन्ने छ, लोकल कलाकारलाई लिएर नै हामीले यो प्रोग्राम अर्गनाइज गरेको छौँ।
भगवान श्री विश्वकर्मा पूजाको पावन अवसरमा अलगढामा मङ्गलबार दोस्रो मिसन मन्दिरको विधिवत रूपमा पूजा अर्चना गरी शिलान्यास गरिएको छ। गत 25 अगस्त 2019मा सम्पन्न भएको श्री सत्यनारायण मन्दिर समितिको सभामा लिएको निर्णय अनुसार श्री सत्यनारायण मन्दिरको जीर्णोद्धार गरी आधुनिक ढङ्गमा निर्माण गरिने विषयलाई तीनवटा मिसनमा फाँटबारी गरिएको थियो, जसमा मिसन धर्मशाला, मिसन मन्दिर अनि मिसन पञ्चधामको निर्माण सामेल थियो। उक्त निर्णय अनुरूप भगवान सत्यनारायणको असीम कृपाले मिसन धर्मशाला 17 दिनभित्रमा नै धेरै सङ्ख्यामा दाताहरूको सहयोगमा मिसन धर्मशाला निर्माणको मार्ग प्रशस्त बनेको हो। कार्यक्रमबारे समितिका पदाधिकारी सुमित छेत्रीले अधिक जानकारी दिएका छन्।
25 अगस्तको दिन चाहिँ सत्यनारायण मन्दिर समितिको एउटा आयोजनामा एउटा सभा सम्पन्न भएको थियो र विशेष गरी सभामा सत्यनारायण मन्दिरले तिनवटा कुरोलाई पारित गरिएको थियो है र तिनवटा नाम दिएको थियो। त्यसमा एउटा मिसन धर्मशाला, एउटा मिसन मन्दिर र एउटा मिसन पञ्चधाम भन्ने नामक दिएर हामीले तीन फेजमा कामलाई छुट्याएको थियौँ है। र 25 तारिकदेखि आज 17 तारिक भनौँ झन्डै 17 दिनभित्रमा भगवान् श्रीकृष्णको अपार आशीर्वादले गर्दाखेरि हाम्रो मन्दिरमा स्थित तिनैवटा भवनको काम हामीले जति गर्नुपर्ने थियो त्यो एउटा सम्पन्न गरिदियौँ। साथसाथै हामीले हवनकुण्ड एउटा नयाँ निर्माण गरेर हवनकुण्डको काम पनि हामीले सम्पन्न गरे पश्चात आज हामीले जुन चाहिँ यो मिसन मन्दिर नामकलाई हाम्रो बजारका शुभचिन्तक एउटा समाजसेवी आदरणीय दाजु सुभाष सिंहको बाहुलीबाट हामीले यो मिसन मन्दिर नामक आज यो कार्यक्रमलाई यो जुन चाहिँ शिलान्यास गऱ्यौँ। अब हामी यो मन्दिरभित्रमा अस्तिसम्म हामीले बाहिर बनायौँ, बाहिर धर्मशालाको बनायौँ र अब चाहिँ हामी यो मन्दिरभित्रको कार्यक्रम यो मन्दिरभित्र गर्नेछौँ। र यो मन्दिरभित्रको पनि हामीले आजदेखि एउटा जुन चाहिँ अघि शङ्ख बजाएर एउटा शङ्खघोष गरेर हामीले यो कार्यक्रम जुन चाहिँ अगाडि बढाएको छौँ है। र यो कार्यक्रम सकिए पश्चात हामी यसको यहाँ यसको जुन चाहिँ कार्यक्रम सकिन्छ त्यो पछि हाम्रो जुन जुन दाताले भवन दिनुभएको छ त्यो भवनहरूको हाम्रो उद्घाटन सँगसँगै यो मिसन मन्दिर र मिसन धर्मशालाको कार्यक्रमलाई हामी समापन गरेपछि हाम्रो अलगढा स्थित देउरालीमा स्याम्पल डाँडामा 5वटा मूर्ति लाउने हाम्रो जुन चाहिँ योजना छ त्यसलाई हामीले मिसन पञ्चधाम नामक गरेर सुरु गर्ने भएको छौँ। र जुन दिन हामी यसको उद्घाटन गर्छौँ त्यसै दिन जुन दिन हामी उद्घाटन गर्छौँ त्यही दिन नै हामी मिसन पञ्चधामक नामक जुन चाहिँ हाम्रो धाम बनाउने योजना छ त्यसलाई हामी फेरि शङ्खघोष गरेर फेरि त्यसलाई अगाडि बढ्नेछौँ।
मिरिक पर्यटनको प्रमुख आकर्षण मिरिक झिल फुलबारी लगायत संलग्न क्षेत्रको विकास प्रवर्धन हेतु मिरिकमा आधिकारिक बैठक मंगलबार यहाँको युथ होस्टेलमा सम्पन्न भयो। पर्यटन विभाग, UDMA अनि वाटर रिसोर्सेस एन्ड इन्भेस्टिगेसनको संयुक्त सहभागितामा मिरिक पर्यटनको सविस्तार विकास प्रबन्धन र व्यवस्थापन गरिने विषयमा यसअघि कोलकातामा बैठक सम्पन्न भएकोले मंगलबार मिरिकमा सम्पन्न बैठकमा पनि सविस्तार छलफल भयो। राज्यको पर्यटन मन्त्री गौतम देवको विशेष उपस्थिति अनि जिल्लापाल दार्जिलिङ मिरिक नगरपालिकाका चेयरम्यान, सम्बन्धित विभागीय अधिकारीहरू, GTA principal secretary, सम्बन्धित विभागीय सचिवहरू अनि अभियन्ताहरूको उपस्थिति रहेको थियो। बैठकमा मिरिक पर्यटनलाई श्रीवृद्धि गर्न सरकारद्वारा जारी प्रयासको जानकारी गराइयो। विकास प्रबन्धनको तयारी योजनामाथि गम्भीरतापूर्वक छलफल गरियो। बैठकपछि पर्यटन मन्त्री गौतम देवले यस आशयको जानकारी दिएका छन्।
आज हमारा मीटिंग था तीन डिपार्टमेंट के, water ways, UD and MA and tourism. Tourism का प्रिंसिपल सेक्रेटरी था, GTA का chief principal secretary, DM Darjeeling, chairman Mirik municipality और ऑफिसर लेवल का था UDMA and water resources and investigation. हम लोग इसके पहले हम UDMA secretary से मीटिंग किया मिरिक के बारे में। पहले जो मिरिक का ब्यूटिफिकेशन हो रहा था तो वो डिज़ाइन हम लोग का थोड़ा चेंजेस होने से अच्छा होगा, ये हमारा
अच्छा, चेन्ज होगा सर ये?
ये चेंज हो रहा है। तो अभी तीन डिपार्टमेंट को इंटीग्रेटेड करके एक मीटिंग हुआ कलकत्ता में। तीन प्रिंसिपल सेक्रेटरी था, UDMA, water resources and investigation and tourism. जो तैयार हुआ था तो माइक्रो लेवल में जाके हम लोग डिस्कस करें, साइट देखें और फाइनल रेजोल्यूशन लेके उसका आधार पे काम हो। एक दो भाग में हो रहा है। एक water resources and investigation department ये लोग कर रहा है। ये लोग जो सिल्टेशन हुआ 12 मीटर सिल्टेशन है, उसको टोटल रिसर्च वर्क है, एक्सपर्ट लोग किया, 12 मीटर है और बहुत सारे क्यूबिक सेमी लिक्विड और सिल्टेशन वेस्ट उधर से निकलने पड़ेगा। ये कंपोस्ट है लेकिन निकालने पड़ेगा वो। और एक काम दो मशीन हाइड्रोलिक मशीन लेके करने होगा और जल्दी से जल्दी करने से भी 3 साल का प्रोग्राम है। उसको डिटेल DPR ready है, वो डिपार्टमेंट में जा रहा है कि उसको पूरा क्लीन करना। सेकेंडली एक STP GTA ने बना है लेकिन हाउस टू हाउस उसका कनेक्शन नहीं है। हाउस टू हाउस कनेक्शन और झोड़ा का उधर से लिंक करने पड़ेगा। ये दोनों काम UD department कर रहा है।
और सॉलिड वेस्ट मैनेजमेंट भी करने होगा, इम्पोर्टेंट है। सॉलिड वेस्ट मैनेजमेंट के लिए कॉम्पैक्टर स्टेशन और हाउस टू हाउस बायोडिग्रेडेबल और नॉन बायोडिग्रेडेबल उसको सेग्रीगेशन करके सोर्स से लेके कॉम्पैक्टर स्टेशन तक जाने पड़ेगा और सॉलिड वेस्ट और लिक्विड वेस्ट वो भी मैनेज करने पड़ेगा।
हिमालय दर्पण दलगाउँ शाखा संवाददाता तथा जर्नलिस्ट एसोसिएसन अफ कालेबुङका उपाध्यक्ष दावा पाखरिङ पञ्चतत्वमा विलीन भएका छन्। मंगलबार दलगाउँ स्थित उनको पैतृक स्थलमा बौद्ध धार्मिक परम्परा अनुसार उनको दाह संस्कार गरियो। गत आइतबार मटेली जाँदै गर्दा निजी वाहन दुर्घटनामा परेर उनको निधन भएको थियो। उनी पत्रकार मात्र थिएनन्, तर एक असल शिक्षक, सामाजिक कार्यकर्ता आदि थिए। विगत 15 सालदेखि हिमालय दर्पणसँग जोडिएर उहाँले दलगाउँ लगायतका क्षेत्रका विभिन्न कुरा र समस्याहरू जनसमक्ष पस्किँदै आइरहेका थिए। गोर्खा च्यानल उनको आत्माले चिर शान्ति पाउन् एवं वैकुण्ठमा बास गरून् भनी कामना प्रार्थना गर्दछौँ। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ।